नमस्कार, म यो भजन घरको सञ्चालक अध्यक्ष श्यामप्रसाद पौडेल र बागमती प्रदेश भजन संरक्षण प्रतिष्ठानको सदस्य पनि छु। साथै म जित गुरु गणेश भजन समूहको सल्लाहकारमा पनि छु र यस्तै भजन प्रस्तुत गर्ने क्रममा आज जित गुरु गणेशको भजन समूहको आज चाहिँ भव्य र सभ्य चाहिँ एकदमै राम्रो महाभारतको कथा आज प्रस्तुत हुनेछन्। हेर्नुहोला, हामीलाई हेरेर बस्नुहुने देशैभरि संसारैभरि छरिएर बस्नुहुने नेपाली दाजुभाइहरूको जन्म के अरे मनमा भजनको चाहिँ एउटा आस्था जागोस्, एउटा धार्मिक संस्कार संस्कृति बढोस् भन्ने हेतुले भजनघर स्थापना भएको छ। हामीलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, हामीलाई चाहिँ प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो कुरालाई हामीलाई चाहिँ टिप्पणी गरिदिनु होला, ताकि हामी आगामी भागहरूमा हामी सुधारिएर सुध्रिएर हामी देवी देवताको भजन कीर्तनहरू गाउने थलो हो यो। र गाउनको लागि मैले भजन गुरुलाई आह्वान गरेँ। हस् गुरुदेव।
नमस्कार, म भजन गुरु नेत्रप्रसाद देवकोटा। मैले आज भजन घरमा आएर मैले भजन गाउन पाउँदा भजन घर संरक्षण गर्ने, भजन घर चलाउने सम्पूर्ण कर्मचारीहरूलाई मैले नमन गरेँ। तत्पश्चात सम्पूर्ण मेरा चाहिँ नेपालका नेपाली दाजुभाइ दिदीबहिनी बा आमाहरू जति नेपालमा भइकन विदेशमा पनि रहनुभएका 270 राष्ट्रमा कहाँ कहाँ हुनुहुन्छ सबैलाई मैले यहीँबाट नमन गरेँ। तपाईँहरूलाई चाहिँ सदैव भगवान्ले पशुपतिनाथले रक्षा गरून्। मैले चाहिँ यहाँ आज महाभारतको दुई चारवटा श्लोक भजन भन्न गएको हुनाले केही त्रुटिहरू होलान्, अर्सल बिर्सल होलान्, केही भाषामा चाहिँ तलमाथि पर्ला, शब्द विन्यासहरू नमिल्ला, यसमा चाहिँ मैले चाहिँ हजुरहरूसँग क्षमा मागेर मैले भजन सुरु गरेँ। नारायण राम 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 जय गुरु गणेश। राम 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 कण्ठ खुलाइदेऊ। हे राम हे राम हे राम भगवानको नाम जप्दा मैले पहिले सुरुमा आरती गरेँ। नारायण ए हजुर पहिलो आरती। मेरो बाबु दोस्रो आरती। हे राम हे राम हे राम भगवानको मन्दिरमा आएर दुई चार चरण गाउन पाउनु अहो भाग्य हो। नारायण ए बाबु तेस्रो आरती।
सम्पूर्ण देवी देवता भारतवर्षका काशी गाजी परे केदारनाथ बद्रीनाथ रामेश्वर गङ्गासागर गङ्गोत्री यमुनोत्री कुरुक्षेत्र जगन्नाथ अमरनाथ भैरवनाथ ऋषिकेश द्वारिकाका सम्पूर्ण देवताहरूलाई नारायण मेरो हजुर सबलाई आरती। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, नारायण राम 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 त्यसै अवसरमा। नारायण हे राम हे राम, कहिले यता कोल्टे फर्किने कहिले उता कोल्टे फर्किने, नारायण मेरो बाबु निद्रै लाग्दैन। नारायण हे राम हे राम, छटपटी हुन थाल्यो, कहिले कसो कहिले कसो कुरा खेल्न थाल्यो, कुराको बाढी खनिन थाल्यो, कहिले उज्यालो होला कबर राज कहाँ त्यो मैया सुन्दरी माग्न जाला भनेर राजा छटपटिँदा छटपटिँदै नारायण राम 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 भयो उज्यालो। नारायण हे राम हे राम, अब राजा कबर राजको घरमा छोरी माग्न भनेर सरासर जानुभयो। कबर राजले भने, हे महाराज आज मेरो घरमा कति कामले पाल्नुभयो लौ बताउनु भन्दा राजाले भन्नुभयो, हे कबर राज मेरो दरबारमा मैया गङ्गाले छोडेर गइन्, दरबार खाली छ, हजुरकी छोरी सत्यवती मलाई दिनुहुन्छ भने रानी बनाएर राख्न योग्य छिन्, त्यसै कारणले हजुरकी छोरी माग्न आएको। महाराज कबर तिमीले मलाई दिन मिल्छ कि मिल्दैन? नारायण राम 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 सोधनी गर्नुभयो। नारायण हे राम हे राम, त्यसै अवसरमा कबर राजले भने, हे महाराज हजुरको जेठी गङ्गापट्टिको छोरो देवव्रत छँदैछ, मेरो छोरीले छोरो जन्मिए पनि त्यो देशको उत्तराधिकारी हुन पाउने छैन, त्यसै कारणले अनि सातवटा सौता पैतालाको धुलो एउटा झड्केलो मुटुको किलो, नारायण राम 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 दिन मिल्दैन।
धिक्कार होस् मलाई नदिने भए, अब म फर्केर जान्छु। मन साह्रै खिन्न भयो। राजा आगो हुनुभयो, रिसाउनु पनि भयो, दुःख पनि मान्नुभयो। के गर्ने त, दैवको लीला विचित्रको छ, जस्तो छ त्यस्तै बेहोर्नु पर्ला। नारायण राम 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 दरबार जानु भयो। हेराम हेराम दरबार जानुभयो। खान मन छैन, बस्न मन छैन, अनि के पनि राजा आज भन्दा आज भोलि दुब्लाउँदै जानुभयो। यो कुरो देवव्रतलाई थाहा भयो। मेरो पिताजी किन चिन्ता लिनुहुन्छ, के पिर पर्यो मेरो पितालाई? मेरो बाउ भने उनै हो, मेरो सम्पत्ति संसार भनेको उनै पिताजी हो। के भयो भन्दा भन्न मिलेन। तत्पश्चात उनले मन्त्रीलाई सोधे, हे मन्त्री, मेरो पितालाई के कारण पर्यो? नारायण राम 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 कुरा बुझिदेऊ। नारायण हेराम हेराम साह्रै प्रिय मन्त्रीले राजा शन्तनुलाई भने, हे महाराज, हजुरलाई के को चिन्ता हो भन्दा खुसुक्क भने, मलाई साह्रै नै त्यो सत्यवती बिहे गर्न पाए मेरो सबै कुरो मनोकाङ्क्षा पूर्ण हुने थियो। त्यसकै कारणले म दुब्लाउँदै गएँ, चिन्ता पर्न गयो, कसो गरौँ के गरौँ भयो। भनेपछि मन्त्रीले छोरो देवव्रतलाई भने, ए बाबु देवव्रत, तिम्रो पिताजीलाई कारण यो पर्यो दुब्लाउनको भन्दा देवव्रतले भने, ओहो म आफै जान्छु, मेरो पिताजीलाई म उक्त सत्यवती मागेर कान्छी आमा बनाएर नारायण मेरो बाबु बिहे गरिदिन्छु। नारायण हेराम हेराम भोलिपल्ट बिहान जुरुक्क उठेर हातमुख धुएर भगवानको आराधना गरेर देवव्रत कबरराजको घरमा सत्यवती माग्न भनेर सरासर जानुभयो। तत्पश्चात कबरराजलाई गएर हात जोडेर बिन्ती गर्नुभयो, हे कबरराज, हजुरकी छोरी सत्यवती मेरो पिता शन्तनुलाई नारायण मेरो बाबु माग्न आएको। नारायण हेराम हेराम हे देवव्रत, हजुर नै उनै शन्तनुको छोरो, देशको उत्तराधिकारी, भोलि हस्तिनापुरको राजा हुने पालो हजुरकै हो भन्दा देवव्रतले भने, हे कबरराज, मैले अब कहिल्यै पनि बिहे गर्ने छैन, म कसम खानेछु, मैले कहिल्यै पनि महिलाको मुख हेर्ने छैन। तब मेरो कान्छी आमाबाट जन्मिएको भाइले राज्य गर्नेछ। मैले भीष्म प्रतिज्ञा गर्नेछु, मैले कहिल्यै पनि विवाह गर्ने छैन, म एकल बस्नेछु, मैले मेरा भाइहरूको सहयोग गर्नेछु, सेवा गर्नेछु, उत्तराधिकारी बनेर राज्य चलाउन सहयोगी बन्नेछु। तैपनि मैले नारायण राम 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 बिहे गर्दिन। नारायण आफ्नो लिङ्गाई पतन गर्नेछु। म कहिल्यै पनि महिलाको अनुहार हेर्ने छैन। यदि महिला देखेँ भने त्यसै महिलाले मलाई मार्नेछ, भोलि मेरो इच्छा मरण हुनेछ। त्यसै कारणले अब भीष्म मेरो आजबाट देवव्रत होइन, आजबाट भीष्म प्रतिज्ञा गरेको हुनाले उनको नाम भीष्म रहन गयो। कबरराज नारायण राम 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 खुसी हुनुभयो। नारायण हे राम हे राम हे कबरराज, अब हजुरकी छोरी मै लिएर जान्छु, मेरो पिताजीलाई कान्छी आमा बनाइदिन्छु, दरबारमा लगेर बिहे गरिदिन्छु। मेरो कान्छी आमाबाट जन्मिएका छोरा भाइहरूलाई राज्यको सम्पूर्ण शिरोभारा सुम्पिन्छु। मैले राज्यमा लोभ गर्ने छैन। आजबाट हजुरलाई मैले जुन प्रतिज्ञा गरेँ कुरो सदर हुनेछ। नारायण राम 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 झुट्टा हुँदैन। नारायण हे राम हे राम, अब फेरि मैले यो मेलो जोड्दै जोड्दै जानेछु। महाभारतमा अब पाण्डु कसरी जन्मिनु भयो, धृतराष्ट्र कसरी जन्मिनु भयो, धृतराष्ट्रको आँखा अन्धा किन भयो, अन्धासँग बिहा गरेकी गान्धारीले पट्टी किन बाँध्नु भयो, पट्टी खोलेपछि हेरेको व्यक्ति फलाम किन हुने भयो, यो विषय वस्तुमा कसरी 100 भाइ जन्मियो, कसरी 5 भाइ पाण्डुको जन्म भयो। नारायण मेरो हजुर विस्तार बताउला। नारायण हे राम हे राम, फेरि भजन घरमा आउला, फेरि हामी यसरी नै भजन गरौँला, सबै साथीभाइको माझमा भजन कीर्तन गरौँला। नारायण राम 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 फेरि फेरि आउने छौँ।
फेरि फेरि आउने।
नेपाली दाजुभाइ विभिन्न ठाउँमा बसेका, विभिन्न पेसा गरेका अनि विभिन्न ठाउँ अनुसार हिँडेका दिदीबहिनी दाजुभाइ दुःख कष्टमा कहिल्यै नपरुन्, कहिल्यै दुःख नपरोस्। नेपाल आमालाई सधैँ सम्झेर अनि यो हिमालको देश, यो मन्दिरै मन्दिरको देश, यो तालै तालको देश, यो नदी नदीको देश, यो छहरै छहराको देश, यो वनै जङ्गलको देश, जडीबुटी भएको देश, चौरी खेलेको देश, गाई नाचेको देश, डाँफे कराएको देश, मजुर खेलेको देश। नारायण राम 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 सम्झेर आउनु ल। पशुपतिनाथ भगवानको, गुहेश्वरी माई माताको, सम्पूर्ण हाम्रो भजन प्रेमी दाजुभाइको।